हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel.
हाई।
आज चाहिँ म र दाई होइन दाई टियुतिर घुम्न जाऊँ भनेर आइरहेछौँ।
हजुर।
के छ दाई भन्नु त?
ए एकदम ठिक छ भाइ, एकदम रमाइलो भइरहेछ।
हो, टियुमा गएर के अन्त आज?
यसो घुमफिर हावा।
ओके, अनि एकदम रमणीय ठाउँ रहेछ होइन, सर यहाँ खेत जग्गा जमिनहरू टन्न भएको, ऊ घाम लागिरहेको छ होइन सर। दाइ यसो हिँड्दै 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 दाइ चाहिँ डेली हिँड्नुहुन्छ। दाइ चाहिँ लगभग लगभग बिहान 6 बजीदेखि 10 बजीसम्म पुरै हिँड्नुहुन्छ। त्यही भएर त ज्यान हेर्नु फिटनेस चाहिँ हिरो देखिनु भयो। हाम्रो त त्यस्तै हो अब। अनि यहाँ क्रिकेट भयो खेलिरहेको छ केटाहरू।
रमाइलो छ,
त्यहीतिर
चिसो हावा खुल्ला आनन्द।
खुल्ला आनन्द होइन, चिल। यो चाहिँ के बनाउनु लाग्यो यहाँ?
यो चाहिँ खोइ मलाई त्योबाट अब के बन्दैछ यसमा।
ए तपाईँ यही हो, यही हिँड्ने हो अङ्कल? यही बाटो हिँड्ने हो?
यही बाटो पारिसम्म
ए ल केटाहरूको भलिबल खेलिरहेछन् होइन।
सफा। अब यता
आमा जग्गा त है
यति दामी छ यहाँ, यस्तो आनन्द छ कि
अब के गरे होला आन्टीहरूले?
धानको बिउ,
हेर्दै हेर्दै यस्तो पर है, आमामा बवाल छ ठाउँ है।
के धानको बिउ राख्नुभएको?
कस्तो ल हेर्नु त, ओहो अङ्कलले कसको होला है जग्गा जमिन यत्रो?
यो टिउको सबै।
सबै टिउकै हो? यत्रो टिउको? ओ
व्यक्तिको होइन, सबै टिउको।
घाम भर्खर भर्खर असोनो असोनो लागेको छ हो।
व्यक्ति भएर सबै सकिन्छ। व्यक्ति भएर यहाँ घडेरी बस्ने सब
टिउको यत्रो जग्गा भने कसरी के यो टिउको?
छ नि।
यो देखिएको आँखाले देख्नु भरको परदेखि उहाँसम्म सबै टियुको जग्गा।
होइन, उहाँसम्म छ फेरि, उहाँबाट त्यो पुरै त्यो सोबारदेखिबाट यहाँ माथि त्यो नयाँ बजारदेखिबाट त्यो उसम्म नै पुरै ट्याङ्ला, पुरै ट्याङ्ला हेरेर पुरै हो।
ए अँ यत्रो जग्गा हेर त आमा, कसरी गरे यार टियुको जग्गा यत्रो। यहाँ देखिएदेखिको सबै यो हेरेर सबै टियुको जग्गा। म त फर्स्ट टाइम हेर्दा उतै गयो, उता रोडबाट गयो आयो, यस्तो हिँड्ने त कहिले गर्ने त?
ए हिँड्नुपर्छ नि त यार, हाम्रो शरीरलाई एकदम फाइदा हो नि।
फाइदा हो, अब त्यस्तै हो, अल्छी हुने कहिले के हुने, अब त्यस्तो त नि। त्यही भएर तपाईँ अनि अहिले उसको उमेरमा पनि हामीभन्दा नि यङ हुनुहुन्छ, स्ट्यामिना छ अझ, यङ देखिन्छ यङ।
यो देखिन्छ हो,
अब भनिदिएर भनिदिन्थेँ फेरि ऊ हुन्छ, नत्र अहिले पनि एक दुईजना लाइन चाहिँ लाग्छन् कि हामीलाई चाहिँ देखेर तर्सेर भाग्ने जस्तो भइसक्यो
त्यहाँसम्म चाहिँ नभनौँ न यार।
होइन, सिरियसली। हिँड्दै हिँड्दै आमामा भनेपछि त यहाँ साइक्लिङ पनि आउनु मजा हुन्छ है साइक्लिङ। ल धानको बिउ राखेको यस्तो हुँदैछ यहाँ खेत खेत। हाम्रो गाउँतिर यस्तै खेतै खेत हुन्छ, तर हाम्रो चाहिँ बाउले सबै अँध्या दिए
त्यहाँ पानीमा राख्ने बिउ हुन्छ गाउँ हाम्रो उता।
कहाँ। तर भिडियो चाहिँ कस्तो आएको छ थाहा छैन, लाथ्राङ लुथ्रुङ हल्ले होला, त्यसै भए नि हेरेर प्रतिक्रिया दिनु होला, केही होइन यस्तै हो। अब के भन्छ, च्यानललाई लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, सपोर्ट गर्ने। ल तपाईँ दुई शब्द जानु त।
लाइभ हो क्या? हेलो हाई
जाओस् न, दुई शब्द जाओस् न त।
हजुर। अब ए मजाले घुम्न आइरहेछ यस्तो भाइ दाजुभाइ, आनन्द छ, शीतल छ, यस्तो राम्रो ठाउँमा अनि छैन।
हो छ चिल कुल रहेछ क्या अरूभन्दा नि आनन्द। अझ म त कस्तो लाग्यो थाहा छ तपाईँको विचारमा के लाग्छ? यहाँ त टक्क अलिकति बेलुका बेलुका भएर आएपछि आनन्द आएर बसेर होइन, चिल पारीमा चिसो चिसो होइन उ गरेर जाने रहेछ क्या।
यस्तो मजा हावा चल्छ। हावा फेरि हावा पनि यस्तो मजा चल्छ। ऊ यहाँ पारिपट्टि यस्तो मजा हुन्छ।
ए त्यहाँनिर खेतहरू पुरै जग्गे।
बिहान म सधैँ बिहान पहिला जस्तो आउँछु म।
यो यहाँ के रोप्यो होला अङ्कल?
यो जम्मै अब धान रोप्नलाई खनेर उनीहरूले।
ए सबै धान रोप्नु है। ल हामी चाहिँ दाजुभाइ यो जग्गाहरू हेर्दै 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 यो टिउले के भाडामा दिए?
भाडामा दियो होइन, टिउकै हो, कसैले भाडामा दिएकै छैन। जुन यो खेत धनीहरूले पहिला जुन तपाईँहरूको खेत लियो नि टिउले, त्यही व्यक्तिले चाहिँ उनीहरूले कमाइ राखेर खानुको लागि यो धानहरू रोप्छ उनीहरूले।
ए भनेपछि लगभग फ्रीमा?
फ्रीमै भनौँ न।
ओ।
ल फ्रीमा।
टियुले चाहिएको बेला जतिखेर पनि लिन सक्छ उनीहरूले।
अँ, जस अहिले चाहिँ गरी खा भन्ने टाइपको।
गरी खा। भोलि चाहियो भने भोलि नै अब यो खाली गरिदिनु पर्ने हुन्छ।
ओ that's good. ल हामी लगभग लगभग टियु पुग्न लाग्यो। म त प्रायः जस्तो हिँडेको होइन, तर दाइ चाहिँ एकदम त्यही भएर त छिट्टो देखिनुहुन्छ नि होइन, लचक्क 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 हिँड्नु भएको ल हेर्नु। आज बिहान कति बजे के अरे कति घन्टा हिँड्यो अरे यता हेरेर भन्नु न।
बिहान ठ्याक्क 2.5 घन्टा
2.5 घन्टा हिँडेर हेर्नु। हामी सक्छौँ 2.5 घन्टा कन्टिन्यू हिँड्न?
तपाईँ यहाँ पुरा लाएर सानेपा गएर त्यो तपाईँको त्यहाँ पचली भएर
पचली भएर पुग्यो ल हेर्नु।
पुगेर ठ्याक्कै हुँदै सालटेडिङ निस्किँदै कालीमाटी हुँदै कलङ्की ठ्याक्कै।
के के किनेर आज कालीमाटीमा?
कालीमाटीमा तपाईँको आलु पखरा किन्यो, आरु किन्यो, केरा किन्यो, सब्जीहरू।
हो ल ठिक छ। यो पचली भएर भने चाहिँ कस्तो हो?
पचली भएर भने तपाईँ टेकुमा ठ्याक्कै टेकु त्यो ऋषिको यो ऋषिको थान हुन्छ नि यो तिजको महिलाहरूको हो, त्यो कार्यक्रम मन्दिर सँगसँगै पर्छ।
ए ल त्यही हो। भनेपछि एकजना मान्छेले भनौँ न दिनमा जति हिँड्यो उति राम्रो फाइदाजनक रहेछ भन्ने कुरा बुझियो।
जुनसुकै चिजमा पनि तपाईँको हिँड्नुमा एक्सर्साइजमा हिँड्नु बराबरमा कुनै पनि एक्सर्साइजमा हिँड्ने जति राम्रो हुँदैन कि त्यति राम्रो हुँदैन।
म चाहिँ अब प्रायः कम हिँड्ने भएर अहिले स्या स्या जस्तो भइसक्यो। दाइ आनन्द ढुक्कले हिँड्नु भयो। ल हेर्नु यहाँदेखिको यो सबै यो टियुको जग्गा। ओ अरे यत्रो हेर्नु त कम छ त।
तपाईँको म हाइकिङ गर्ने बेला दिनमा 6 घन्टा 7 घन्टासम्म नो स्टप हिँड्थेँ म।
ओहो ल हेर्नु, सुन्नु है, हामी अहिले कति 15 मिनट पनि हिँडेको छैन, ह्याक्कर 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 भएर स्या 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 भइसक्यो, धम्की आउला जस्तो भइसक्यो।
त्यो माथि त्यहाँ डाँडा तपाईँ म कति म ठ्याक्कै यहाँबाट 3 घन्टामा त्यो डाँडा पुगेको छु माथि, ऊ त्यो डाँडा चम्पादेवी डाँडा त्यो माथि
कुन डाँडा? यो देखेँ, यो देखेको डाँडा? ओ चम्पादेवी डाँडा। ऊ त्यो डाँडा देखेको डाँडामा चाहिँ दाइ
ठ्याक्क त्यो कीर्ति त्यो तपाईँको यो किर्तिपुर बस पार्क छ नि माथि हो, त्यहाँबाट ठ्याक्कै 3 घन्टामा।
3 घन्टा आइपुग्नु भयो। ए ल यही हो आज हामी दाजुभाइ चाहिँ बेलुका भनौँ के भन्छ इभिनिङ वाकै भनौँ न टियुमा आइरहेको छौँ। अब हामी टियु हुँदै घुम्दै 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 हामी बल्खु निक्लेर अनि बल्ल कलङ्की पुग्छौँ। ओके गाइस, किप सपोर्ट। कस्तो कौवाहरू क्या दामी कौवाहरू।
कौवाहरू चराचुरुङ्गी कस्तो मजा आवाज सुन्न पाइन्छ, कस्तो राम्रो।
चस्मा लाउनु पनि अब त अलिक टाइम गएछ जस्तो फिल भएछ। यहाँ त उनी आउँछ होला नि है केटाकेटी जोडी जोडी हो। तपाईँ पनि पहिला जमानामा बस्नुहुन्थ्यो नि होइन डेटिङ?
हाम्रो जमाना अब थिएन, हामी धेरै ज्ञानी भयौँ।
ल ओके गाइस, किप वाचिङ होइन, राम्रोसँग अब आफ्नो केयर गर्नुहोस्। अब खासै बोल्न पनि आउँदैन र खासै भिडियो बनाउने उसले होइन, यसो मेमोरीको लागि यहाँ गइएको थियो त्यहाँ गएको थियो भन्नको लागि बनाएको होइन। अब त्यही हो। यो जुन काग कराइरहेको छ, कोइली कराइरहेको छ होइन, हरेक चराचुरुङ्गी कराइरहेको छ, एकदम दामी रमणीय ठाउँ रहेछ। म त लगभग लगभग फर्स्ट टाइम हो टियुभित्र छिरेको छु, छिर्न चाहिँ होइन, तर बाइकमा आउने जाने त्यही किर्तिपुर नयाँ बजार त्यो जाँदाखेरि छिर्ने, तर खासै हिँडेर टियुमै भनेर चाहिँ म आएको छैन। तर आज आउने मौका नै पाएँ, दाइसँग आएको छु। हाम्रो ह्यान्डसम दाइ टनक टनक हेर्न हौ, कम छ त अनि सिक्स प्याक हेर्नु त हो, एउटा स्ट्यामिना छ। हेर्नु यहाँ रुखहरू यस्तो खतरा खतरा छ, ए दामी माथिहरू कराइरहेको छ।
प्रायः स्टुडेन्टहरू यहाँ आएर पढ्ने गर्छ।
ओ ल हेर्नु फुलहरू कस्तो राम्रो फुलेको छ। टियुको जङ्गल है यो चाहिँ, हामी अहिले जुन भित्र प्रवेश गरिरहेको छौँ अहिले खेत हो, अहिलेको चाहिँ टियुको जङ्गल।
यहाँ आउने म 10-15 मिनट यहाँ वेट गरेर यहाँ बस्छु अनि पुरा हिँड्छु म। अर्को त्यो चाहिँ त्यहाँ चाहिँ
ल यहाँ एकदम उ रहेछ, ल आनन्द बस्ने ठाउँहरू होइन, यो चाहिँ उयोहरू मान्छेहरू आएर बस्ने सबै रहेछ यहाँ। ल दामी रहेछ ठाउँ एकदम, आउनुहोस् तपाईँहरू पनि आएर टुर गर्नुहोस् होइन।